भन्छन् नि, हो त्यही हो। शान्त हुनु र कर्मलाई आफूले यथास्थितिमा ठप्प राख्नु। किन भन्दा भगवानप्रतिको श्रद्धा हो, त्यो समयप्रतिको श्रद्धा हो। साम्ब सदाशिवजी रिसाउनु भयो भने के गर्नुहुन्छ ल हेर्नुहोस्, त्यो को हो त्यसलाई यहाँ बोलाएर लिएर आइज भन्नु। कसलाई? त्रिपुरासुरलाई। त्रिपुरासुर किन मान्थ्यो फेरि? ऊ गणेशबाट लिएर आएको शक्ति है, तैँले भनेर हुन्छ, को हो त्यो शिव भन्ने? जा ए मेरो बन्धुहरू जाऊ, हे मेरा सहयोगी गएर जाऊ, मेरा को त भन्दा दूतहरू जाऊ शिवसँग गएर तिमी छलफल गर, के हो किन बोलाएको छ त्यसले, म जाँदैन भनिदेऊ। गर्दा गर्दा दूतहरू गए। दूतहरू गइसके पछाडि त्यसको क्षमता छैन मसँग लड्ने, त्यसको मसँग लड्न सक्ने क्षमता छैन। आजबाट भनिदेऊ अरे शिवजी तिम्रो शरणमा आउनेवाला छैनन्, शिवजीसँग लड्नको लागि युद्धमा तयार भएर बस। त्रिपुरासुर नाम गरेको दैत्य अब शिवजीसँग लड्नुपर्छ भनेर आफ्ना सम्पूर्ण अस्त्र शस्त्रहरूको साथमा तम तयारी भएर बस्न थाल्यो। अब लड्नुपर्नेछ, त्रिपुरासुरलाई नाश गर्नुपर्नेछ र मैले देवताहरूलाई राजकाज सुम्पनु पर्नेछ। देवताहरू अत्यन्तै के भएका छन् त भन्दा बिलौनाको पात्र बन्न पुगेका छन्। उनीहरू के भनेका छन्? टुहुरा जस्ता भएका छन्। इन्द्र बिनाका देवता, राजा बिनाका प्रजा टुहुरा हुन्छन्, जस्तै अहिले देशका नागरिक छन् नि, हो कि होइन? छन्। कार्यकर्ता गतिला भए होलान्, नत्र अरू कोही छैनन्। अह, खुसी त कोही पनि छैन। खुसी तिनै छन् जो आसेपासे छ, तिनै खुसी छ। तर देशमा राजा भयो भने प्रजाहरू सबै के हुन्छन् त भन्दा एकै समभावले देखिन्छन् है, समभावले देखिन्छन्, हुनुपर्छ, देखिनुपर्छ पनि। के गर्नुभयो त भन्दा शिवजीले अब युद्धको लागि जानुपर्छ भनेर आफ्ना अस्त्र शस्त्र नन्दी भृङ्ग 64 योगिनी सम्पूर्णलाई साथमा लिएर युद्धको लागि तयारी हुनुभयो। त्रिपुरासुर नाम गरेको दैत्यले फेरि गणेशजीलाई सम्झेर भन्छ, गणेशजी म युद्धको लागि जाँदैछु। गर्दै गर्दै जाने बेलामा ठुलो घमासान युद्ध हुन पुग्यो, धेरै हजारौँ वर्षसम्म युद्ध हुन पुग्यो। युद्धको प्रभावले गर्दा सम्पूर्ण आफ्ना प्रजाहरू, आफ्ना दूतहरू, आफ्ना सहयोगीहरू सम्पूर्ण नष्ट हुन पुगे। साम्ब सदाशिवजी लौ न, म त केही पनि सक्ने भइन भनेर आफ्नै पत्नी पार्वतीको साथमा गएर आज शिवजी पनि टाप कसेर गएर पर्वतको गुफामा गएर लुके। अप्ठ्यारो पर्दा त्यही भन्छन् कि, त्यस कारणले के भन्छ अरे, न गणस्याग्रतो गच्छेद सिद्धे कार्यसम फलम भनेको छ नि नीतिले, होइन त? हरिगुरु त्यही हो। न गणस्याग्रतो गच्छेद सिद्धे कार्यसम फलम यदि कार्य विपत्ति स्यान् कार्य अन्यस्त हन्यते भन्छ क्या। कहिले पनि गणमा अगाडि नजानु अरे। अगाडि गइसकेपछि के हुन्छ भन्दा आफू पहिले मरिन सक्छ, आफूले वज्र खाइहाल्न सकिन्छ है। यदि कार्य विपत्ति पर्यो भने आफूले मात्रै अस्त्र खाइन्छ। यदि अन्तिममा गइएको छ आफू गणहरूको, अर्थात् त्यो युद्धमा गएको अन्तिममा छ भने पनि कार्य सफल भयो भने फल चाहिँ सबैले पाउँछ। यो पनि युद्ध लड्न गएको थियो भन्छ। त्यो भएर नेताहरू युद्ध लड्न पऱ्यो भने पहिले आफू कहिले लड्दैन है। कुन्ने आज कहिले कुन्ने केही क्लब हो कि के हो, युवा कुन्ने के गणतन्त्र के भनेर देशभरिका मान्छे बोलाएछन् अरे नेताले, प्रधानमन्त्रीले, होइन त? हो। त्यस कारणले कहिले पनि नेताहरू अगाडि देखिन्नन्। किन? युद्ध गर्ने बेलामा ठुला मान्छे अघि जाँदैनन्। किन भन्दा कार्यको सफलता, कार्यको फलहरू आफूले लिनु, अर्काले फल नल्याओस्। कार्य राम्रो भयो भने त्यो कार्यको फल सबैले पाइन्छ। अगाडि गएर गइयो भने यदि गल्ती गरेको छ भने दोष त्यसले मात्र पाउँछ, हार्दा पनि यसले गर्दा हारियो, यसको क्षमता भएन भन्छन्। भनेर के गर्नुभयो त भन्दा शिवजी गएर यसरी हुन्न, अब केही विकल्प छैन, आफूले हार्ने जस्तो भइसकेपछि गएर लुके। शिवजी पनि गएर कहाँ लुके भन्दा पर्वतको है, पर्वतको नजिकमा गएर लुक्नुभयो, पर्वतको गुफामा गएर लुक्नुभयो। अब देवताहरूलाई चिन्ता भयो, शिवजीले पनि नसकिसकेपछि कसले सक्छ युद्ध गर्न? अति चिन्तित भएर अत्यन्तै ध्यानमा मग्न हुन थाल्नुभयो। अब यो विकल्प के त भन्दा कसले शक्ति दिएको त्यसैले क्षीण गर्न सक्छ, अरूले सक्दै सक्दैन। जब गर्नमा बाबुआमाको आशीर्वाद शिरमा छ भने सम्झनुहोस् है, बाबा आमाको आशीर्वाद शिरमा छ, गुरुको आशीर्वाद शिरमा छ भने के हुन्छ त भन्दा अरूले दिएका श्राप पनि लाग्दैन, लाग्दै लाग्दैन। कुकर्म गरेको छ र त आफूले फल आफै भोग्नै पर्छ। तर सत्कर्म गर्दा गर्दै पनि कसैले तपाईंप्रति दुर्भाव राखेको छ, दुर्विचार राखेको छ, श्राप दिएको छ, अर्थात् हजुरलाई नाना भाँती भनेको छ, अह त्यो तपाईँले भोग्नु पर्दैन। बाबा आमाको हात आफ्नो शिरमाथि छ भने, आशीर्वाद आफूसँग छ भने आफू सम्झनुहोस्, संसारको सबैभन्दा भाग्यमानी तपाईँ हो। के गर्नुभयो त भन्दा अह भएन, अब शिवजीबाट केही पनि विकल्प लाएन। के गर्ने कसो गर्ने होला भन्दा साम्ब सदाशिवजी गुफाभित्र लुकेर बस्नुभएको छ।
त्रिपुरासुर नाम गरेको दैत्यले खोज्दा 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 शिवजीलाई भेट्दै भेटेन। लौ के गर्ने कसो गर्ने होला भनेर देवताहरू अत्यन्तै चिन्तामा मग्न हुनुभयो र ध्यान मग्न भएको बेलामा धुरु धुरु आँसु बगाउँदै बगाउँदै सबै देवताको आँसुबाट खोलो बग्न थाल्यो। अहो देवता, यसो हुँदै हुँदैन है भनेर हे प्रभु हामीलाई सिद्धि दिनुहोस् है, हे विधाता, हे सिद्धिदाता भनेर सिद्धिदाता सिद्धिदाता भनेर पुकार गरिरहेको बेलामा गणेश भगवान, सिद्धिदाता गणेश भगवान टुप्लुक्क त्यहाँ देखिनुभयो। के गर्नुभयो त भन्दा सिद्धिदाता गणेश भगवान देखिनुभयो। के गर्यौ, के भयो बाबु, कसो भयो, होइन हे देवता हो, के भयो भन्ने बेलामा प्रभु गल्ती भयो, हाम्रा इन्द्रले ठुलो त्याग गर्नुभयो। अह इन्द्रले केही युद्ध गर्न सक्नु भएन, इन्द्र त मर्त्य मण्डलमा गएर हराउनु भएको छ, अदृश्य रूपमा रहिरहनु भएको छ। गर्दा गर्दै ब्रह्मा विष्णु कसैले नसकेको आज रुद्रले पनि शिवजीले पनि यो त्रिपुरासुर नाम गरेको दैत्यलाई परास्त गर्न सक्नु भएन। कसले परास्त गर्ला? अब अत्यन्तै पीडामा छौँ हामी, हाम्रो राज्य सम्पूर्ण हरण भयो, हामी त प्राण बिनाका जस्तो भइयो, सास नफेरेर बसेका मुर्दा जस्तो भयो, हाम्रो उपरमा कृपा गर्नु पर्यो। ए बाबा यो त मैले सक्दिनँ, यदि यो चाहन्छौ भने, मेरो शक्ति चाहन्छौ भने मेरो भक्तलाई भन भनिदिनु भयो। आहा, ल हेर्नुहोस् त, भक्तप्रति यति भगवानको कृपा हुन्छ, भगवानभन्दा पहिले आशीर्वाद भक्तले दिन्छ, भक्तको आशीर्वाद भगवानको भन्दा पहिले लाग्छ। त्यागी, योगी, सन्यासी, तपस्वी हुनुपर्छ, त्यसले भगवानले भन्दा पहिले हजुरहरूप्रति कृपा गर्न सक्नुहुन्छ उहाँले। तसर्थ उहाँप्रति हामी उत्तरदायी हुनुपर्दछ। भक्तलाई भन भन्नुभयो। अब गणेशको भक्त को हो के हो भन्दा अब केही पनि विकल्प छैन, तर उही नै गणेशलाई नै हामीले के गर्नुपर्छ त भन्दा पुकार गर्नुपर्छ। हामीभित्र गएको के गर्यौँ त भन्दा बुद्धि प्रयोग गर्नुपर्छ। अब गरेका गल्ती, भएका पापहरू, भएका नराम्रा नराम्रा कर्महरूको स्मरण गर्न थाले सम्पूर्ण प्रजाहरूले, देवताहरूले। गर्दै गर्दै जाने बेलामा आजबाट हाम्रो ठुलो गल्ती भयो, ठुलो पाप गऱ्यौँ, ठुलो अन्याय गऱ्यौँ, त्यसको प्रभावले हामीले युद्ध हार्न पुगेको कारण के छ त भन्दा यिनै गणेशलाई पूजा नगरेको हुनाले हो। अब चिन्ता, गणेशलाई पूजा गरे पछाडि मात्र के हुने हो त भन्दा युद्ध जितिने हो। युद्ध जितिन्छ भनेर गणेशको पूजा गरेर गणेशलाई अग्रपङ्क्तिमा लगाएर लौ चिन्ता नगर भनेर जब गणेशको ध्यान र पूजा गरे, गणेशजीले भन्नुभयो बाबा धेरै नै मेरो उपरमा तिमीले कृपा गर्यौ, धेरै सत्कार गर्यौ, धेरै मान गर्यौ, धेरै मर्यादा राख्यौ, आजको दिनबाट तिम्रो उपरमा मेरो कृपा हुनेछ, तिम्रो सँगसँगै म हुनेछु, तिम्रा हरेक युद्ध, तिम्रा हरेक कार्यहरूमा मेरो साथ हुनेछ भनेर भनिदिनु भयो गणेशजीले। अब शिवजीलाई बल्ल बोलाउन गए, शिवजी अब सहिलो छ, आउनुहोस्, किनकि तपाईँ त अगाडि हिँड्नै पर्यो, तपाईँ शक्तिशाली हुनुहुन्छ, बलवान कोही छ भने त्यसको पछि हिँड्ने हामी छँदैछौँ, आउनुहोस् भनेर जानुभयो। अन्तिममा शिवजीले कसलाई त भन्दा त्रिपुरासुर नाम गरेको दैत्यलाई परास्त गर्नुभयो। परास्त गरिसके पछाडि अति क्रोधित भएका शिवजीलाई शान्त बनाउन देवताहरूले के गर्नुभयो त भन्दा देवताको विशेष धाममा लगाएर शान्ति कुञ्जमा लिएर गएर साम्ब सदाशिवजीलाई राख्नुभयो। शिवजी अति रुष्ट हुनुभएको, अत्यन्तै रिसाइरहनु भएको, कालाग्नि रुद्र अत्यन्तै क्रोधित हुनुभएको रुद्रप्रति सम्पूर्ण देवी देवताले भन्न थाले, हरे हे शिव तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र हो, हे शिव तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र,
हे शिव तिमीले रक्षा गर्यौ र पो के चल हुन्थ्यो नत्र,